अहिले प्रधानमन्त्री केपी ओलीज्यूले शिवको थर चामलिङ भनेर न्वारन गर्नेदेखि लिएर रामको जन्मथलो कहाँ हो भनेर घोषणा गर्दै हुनुभएको छ।
धर्मको व्याख्या कसले गर्ने, शास्त्रको व्याख्या कसले गर्ने, देवी देवताको व्याख्या कसले गर्ने? ओलीजीलाई म आफै भन्न चाहन्छु, जसलाई हिन्दू धर्म के हो भन्ने चिज कुनै पत्रकारले प्रश्न सोद्धाखेरि हिन्दू धर्मको हो चिनिया छैन भन्ने, अनि उनैले जसलाई चाहिँ धर्मका बारेमा केही पनि थाहा छैन, जसले रामायण पढेको छैन, जसले महाभारत पढेको छैन, जसलाई यहाँका धर्मग्रन्थको बारेमा थाहा छैन, अनि उनै के गर्दै हिँडेका छन् भने शिवको थर यो, रामको थर यो, राम यहाँ जन्मे अथवा शिव यहाँ जन्मे भन्ने अधिकार उनलाई छैन। उनको काम राजनीति गर्ने हो। राजनीति पनि धर्मपूर्वक हुनुपर्छ भन्ने हाम्रा शास्त्रहरूको मान्यता हो। र हाम्रो अर्को मान्यता के हो भने तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ भने तपाईँहरू संविधानमा लेख्नुहुन्छ धर्मनिरपेक्षता भनेर, तपाईँलाई प्रश्न सोद्धा तपाईँ जनगणनामा लेख्नुहुन्छ आफ्नो धर्म के हो भनेर हिन्दू धर्म लेख्नुहुन्छ। तपाईँले बनाएको कानुन, तपाईँले बनाएको संविधानले हिन्दू धर्म चिन्छ। अनि तपाईँ राज्यको सर्वोच्च पदमा प्रधानमन्त्री जस्तो पदमा बसेर तपाईँ के गर्दै हुनुहुन्छ भने तपाईँ हिन्दू धर्म चिन्दिन भन्नुहुन्छ। संस्कृतको एक अक्षर आउँदैन, रामायण महाभारत वेद उपनिषद केही पनि पढ्नु भएको छैन, अनि तपाईँ चाहिँ के गरिरहनु भएको छ भने शिवको थर यो, रामको थर यो, राम यहाँ जन्मे, राम कहाँ जन्मे भन्ने चाहिँ तपाईँको काम होइन, र शिवको थर के हो भन्ने चाहिँ तपाईँको काम होइन। हाम्रा शास्त्रले, हाम्रा पुराणले, हाम्रा इतिहासले र हाम्रा धर्माधिकारीहरूले निर्णय गरेको चिज मात्रै निर्णय हो। तपाईँलाई त्यो धर्मका बारेमा बोल्ने अधिकार छैन। जसरी तपाईँ बाहिर हाम्रा धर्मका बारेमा आक्षेप लाउने काम र विभिन्न देशमा बसेका हिन्दू धर्मावलम्बीहरूलाई भूगोलका आधारमा, जातका आधारमा र विभिन्न पेसाका आधारमा जुदाउने काम गरिरहनु भएको छ, त्यो चाहिँ प्रधानमन्त्रीजीलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, तपाईँ भोलिदेखि नै बन्द गर्नुहोस्। होइन भने तपाईँको आधार, तपाईँले जुन ठाउँमा बसेर जसका लागि राजनीति गरिरहनु भएको छ त्यो राजनीति सक्न हामीलाई गाह्रो छैन।